दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेक न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। बालकोट पुगे कार्यदलका पूर्व सदस्यहरू स्थायी कमिटी रोक्न ओलीले मानेन। क्रान्तिकारी ध्रुवीकरण र संयुक्त मोर्चा बनाउने बारे वैद्य र विप्लव बीच छलफल। पुनर्स्थापित प्रतिनिधि सभा बैठक आज बस्दै। उपेन्द्र यादव समूह सरकारमा सहभागी हुने निर्णय। महन्त समूहमा रहेका 5 सदस्य उपेन्द्र यादव समूहको बैठकमा सहभागी। केन्द्रीय सदस्य घिमिरेमाथि आक्रमण गर्नेलाई कारवाही गर्न कांग्रेस सभापतिको निर्देशन।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। बालकोट पुगे कार्यदलका पूर्व सदस्यहरू स्थायी कमिटी रोक्न ओलीले मानेन। नेकपा एमालेको विवाद समाधान गर्न गठित कार्यदलका पूर्व सदस्यहरू पूर्व प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीको निजी निवास बालकोट पुगेका छन्। दुवै पक्षका नेताहरू सम्मिलित कार्यदलका सदस्यहरूले ओलीलाई भेटेर आइतबारका लागि बोलाइएको बैठक रोक्न आग्रह गरे पनि उनले अस्वीकार गरेको नेता भीम रावलले जानकारी दिएका छन्। बालकोटमा शनिबार साँझ ओलीसँग भएको भेटमा आफूहरूले आइतबारको बैठक रोक्न आग्रह गरेको उनको भनाइ थियो। यस्तै अर्का नेता गोकर्ण विष्टले 10 बुँदेको आधारमा पार्टीलाई एकताबद्ध बनाउन पार्टी अध्यक्षले भूमिका खेल्नुपर्ने धारणा आफूहरूले राखेको बताएका छन्। नेता प्रदीप गेवालीका अनुसार 10 बुँदे सहमति शुक्रबारको स्थायी कमिटी बैठकबाट अनुमोदन भइसकेकाले पार्टीमा सबै आएर संगठनलाई गति दिनुपर्ने धारणा राखेको बताएका छन्। आजै कार्यदलमा रहेका दोस्रो तहका नेताहरूले पार्टीलाई एकताबद्ध बनाउन सम्पूर्ण ध्यान केन्द्रित गर्ने प्रतिबद्धतासहित छलफल गरेका थिए। शनिबार सिंहदरबार स्थित एमाले संसदीय दलको कार्यालयमा बसेको बैठकले पार्टी एकताका लागि गठित कार्यदलले जुटाएको 10 बुँदे सहमति कार्यान्वयन गर्दै अघि बढ्ने निर्णय गरिएको एमाले संसदीय दलका उपनेता सुभाष नेमाङले जानकारी दिएका छन्। पार्टी एकताका लागि अनुमोदन गरिएको 10 बुँदे सहमतिलाई कार्यान्वयन गर्दै अगाडि बढ्दा पार्टी एकताबद्ध बनाउन सकिन्छ। नेकपा एमाले एकताबद्ध हुँदा देशको कम्युनिस्ट आन्दोलनलाई, लोकतान्त्रिक आन्दोलनलाई र संविधानलाई सबल बनाउन सकिन्छ। उनको भनाइ छ, सोही निष्कर्षका साथ सो 10 बुँदे सहमतिलाई कार्यान्वयन गर्दै अगाडि बढ्ने निष्कर्षमा पुगेका छौँ। हामी सोही रूपमा अघि बढ्छौँ। शुक्रबार बसेको एमाले स्थायी कमिटी बैठक र संसदीय दलको बैठकले पार्टी एकताका लागि गठित कार्यदलले तयार पारेको 10 बुँदे सहमति अनुमोदन गर्दै सृजनात्मक र रचनात्मक ढंगले त्यसलाई कार्यान्वयन गर्दै लैजाने निर्णय गरेको थियो। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, क्रान्तिकारी ध्रुवीकरण र संयुक्त मोर्चा बनाउने बारे वैद्य विप्लव बीच छलफल। नेकपा माओवादी क्रान्तिकारीका महासचिव मोहन वैद्य किरण र नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव बीच क्रान्तिकारी ध्रुवीकरण र संयुक्त मोर्चा बनाउने बारे छलफल भएको छ। देउबा सरकार आएसँगै काठमाडौँमा राजनैतिक भेटघाट तीव्र बनाएका विप्लवले शनिबार वैद्यसँग भेट गरेर क्रान्तिकारी ध्रुवीकरण र संयुक्त मोर्चा बनाउने बारे छलफल गरेका हुन्। नेकपा क्रान्तिकारी माओवादीका महासचिव कमरेड मोहन वैद्य किरणसँग भेटघाट, क्रान्तिकारी ध्रुवीकरण, संयुक्त मोर्चा र समसामयिक राजनीतिक विषयमा छलफल विप्लवले वैद्यसँगको भेटवार्ताको सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। विप्लव तत्कालीन केपी ओली नेतृत्वको सरकारसँग 3 बुँदे सहमति गरेर झण्डै 3.5 महिना अघि शान्तिपूर्ण राजनीतिमा आएका थिए। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, पुनर्स्थापित प्रतिनिधि सभा बैठक आज बस्दै। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। आठौं महाधिवेशनको पहिलो बैठक बस्न लागेको हो। संसद भवन नयाँ बानेश्वरमा अपराह्न 4 बजे बैठक आह्वान गरिएको छ। बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले राष्ट्रपति विद्यादेवी भण्डारीबाट प्राप्त अधिवेशन आह्वान सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउनेछन्। राष्ट्रपतिको कार्यालयबाट प्राप्त मन्त्रीपरिषद गठन सम्बन्धी पत्रहरूको बेहोरा पनि पढेर सुनाइनेछ। यस्तै सभामुख सापकोटाले प्रतिनिधि सभा नियमावली 2075 को नियम 10 को उपनियम 1 बमोजिम अध्यक्षता गर्ने सदस्यहरूको मनोनयन गर्ने सम्भावित कार्यसूची रहेको छ। शोक प्रस्ताव पेश गर्ने कार्यसूची पनि रहेको संघीय संसदका महासचिव डाक्टर भरत राज गौतमले जानकारी दिएका छन्। अधिवेशनको प्रारम्भमा दलका नेताहरूले मन्तव्य व्यक्त गर्ने परम्परा रही आएको छ। संसद बैठक पूर्व सभामुख अग्निप्रसाद सापकोटा संसद सचिवालयका कर्मचारी, स्वकीय सचिवालय, मर्यादा पालक, पत्रकार गरी 108 जनाको एन्टिजेन विधिबाट कोरोना परीक्षण गरिएको छ। त्यसक्रममा 3 कर्मचारीको रिपोर्ट पोजिटिभ आएको र बाँकी सबै 798 जनाको नेगेटिभ आएको सभामुखको सचिवालयले जानकारी गराएको छ। यसैबीच राष्ट्रिय सभाको बैठक पनि आज बस्दैछ। नवौं महाधिवेशनको पहिलो बैठक बस्न लागेको हो। संसद भवन नयाँ बानेश्वरमा अपराह्न 4 बजे बैठक आह्वान गरिएको छ। बैठकमा अध्यक्ष गणेश प्रसाद तिम्सिनाले राष्ट्रपति विद्यादेवी भण्डारीबाट प्राप्त अधिवेशन आह्वान सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउनेछन्।
अध्यक्ष तिमसिनाले राष्ट्रपतिको कार्यालयबाट प्राप्त पत्रहरूको बेहोरा पनि पढेर सुनाउने सम्भावित कार्यसूची रहेको संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमले जानकारी दिएका छन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, उपेन्द्र यादव समूह सरकारमा सहभागी हुने निर्णय। राष्ट्रिय जनता पार्टी नेपाल जसपाको उपेन्द्र यादव समूह सरकारमा जाने भएको छ। सो समूहको संसदीय दलको बैठकले वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारमा सहभागी हुने निर्णय गरेको हो। जसपाको तत्काल कायम रहेको सांसद संख्याको बहुमत सांसद सहभागी संसदीय दलको बैठकले सरकारमा सहभागी हुने निर्णय गरेको हो। जसपाका कार्यकारिणी सदस्य एवं सांसद मोहम्मद इख्तियाक राईले पार्टीको तत्काल कायम रहेको 32 सांसद मध्ये 19 जनाको उपस्थितिमा सम्पन्न बैठकले सत्तापक्षको बेन्चमा बस्ने निर्णय गरेको जानकारी दिए। उनका अनुसार न्यूनतम साझा कार्यक्रमका आधारमा पार्टीका मुद्दालाई उठाएर सरकारमा सहभागी जनाउने बैठकले निर्णय गरेको छ। पुनर्स्थापित प्रतिनिधि सभाको बैठक आइतबार अपराह्न बस्दैछ। जसपाको यादव समूहको आजको बैठकमा 17 संघीय सांसद र 3 जना राष्ट्रिय सभाका सांसद गरी 19 सदस्य सहभागी भएको सांसद राईले बताएका छन्। जसपाको दुवै सदनका सांसदको संख्या 35 छ। संघीय सांसद 32 र राष्ट्रिय सभाका 3 जना सांसद छन्। पार्टीका अर्का अध्यक्ष महन्त ठाकुरको पक्षका केही सांसद पनि यादव पक्षमा आएको बताइएको छ। उपेन्द्र पक्ष नेता एवं प्रतिनिधि सभा सदस्य प्रदीप यादवले महन्त ठाकुरको पक्षमा रहेका प्रमोद शाह, अमृता अग्रहरी, रानी मण्डल र नरमाया ढकाल लगायतका सांसदहरू उपेन्द्र यादवको पक्षमा आएको बताएका छन्। उनले अझै केही सांसदहरू उपत्यका बाहिर रहेको कारण बैठकमा आउन नसकेको र 4 जना सांसद अझै सम्पर्कमा रहेको दावी गरे। अरू 4 जना सांसद को को हुन् भन्ने बारे उनले बताउन चाहेनन्। यसअघि उपेन्द्र यादवको साथ छाडेर विमल श्रीवास्तव, उमाशंकर अरगरिया, रेणुका गुरुङ, रमा दुलारी खत्वे महन्त ठाकुरको पक्षमा लागेका थिए। त्यसले गर्दा महन्त ठाकुरले बहुमत प्राप्त गरेका थिए। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, महन्त समूहमा रहेका 5 सांसद उपेन्द्र यादव समूहको बैठकमा सहभागी। जनता समाजवादी पार्टी जसपाका थप 5 सांसद उपेन्द्र यादव समूहको बैठकमा सहभागी भएका छन्। यसअघि महन्त ठाकुर समूहमा रहेका 5 सांसद शनिबार बसेको संसदीय दलको अनौपचारिक बैठकमा सहभागी भएको एक नेताले जानकारी दिएका छन्। उनका अनुसार अरू थप 2 जना आउने तयारीमा छन्। शनिबारको बैठकमा प्रमोद शाह, रुही नाज, अमृता अग्रहरी, रानी मण्डल र नरमाया ढकाल उपस्थित थिए। उनीहरू अब यादव समूहमै रहने भएका छन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, केन्द्रीय सदस्य घिमिरेमाथि आक्रमण गर्नेलाई कारबाही गर्न कांग्रेस सभापतिको निर्देशन। कांग्रेस सभापति शेरबहादुर देउवाले श्यामकुमार घिमिरेमाथि आक्रमण गर्नेलाई कारबाही गर्न निर्देशन दिएका छन्। पत्र अनुरूप केन्द्रीय सदस्य घिमिरेमाथि भएको आक्रमणका सम्बन्धमा सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 का सभापति बालकृष्ण बस्नेत लगायतसँग 24 घण्टाभित्र स्पष्टीकरण लिई 3 दिनभित्र कारबाहीको टुङ्गो लगाउन पार्टी अनुशासन समितिलाई सभापतिले निर्देशन दिएका हुन्। कांग्रेस सभापति देउवाको सभापतित्वमा नेता रामचन्द्र पौडेल, केन्द्रीय सदस्य कृष्णप्रसाद सिटौला एवं पार्टी पदाधिकारीको सहभागितामा भएको छलफल एवं परामर्शपछि कांग्रेस उक्त निष्कर्षमा पुगेको हो।